नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ आर्टिस्ट टिभी। यस टिभी मार्फत कलाकारको दैनिक अपडेट लिएर उपस्थित हुने गर्छौँ। आज पनि यस्तै खबरको साथमा आइसकेको छु म सुनिता। नेपालकी सर्वाधिक महँगी नायिका अभिनेत्री पुजा शर्माको स्टारडम कति छ? उनकै कारण चलचित्र चल्ने सम्भावना छ त? यसअघिका चलचित्र उनकै कारणले चलेका छन् त? यी प्रश्नको उत्तर खोज्न खासै गाह्रो पर्दैन, तर अभिनेत्रीले लिएको पारिश्रमिकलाई मान्ने हो भने उनी नेपालकी सर्वाधिक महँगी अभिनेत्री बनेकी छन्। हालै मात्र उनले नयाँ चलचित्र पोइ पर्यो कालेको लागि 20 लाख रकम लिएर अनुबन्धित भएकी हुन्। उनलाई तिमीसँगका निर्देशक सीसी राणाको लेखन तथा निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि सो रकम दिएको हो। चलचित्रमा आकाश श्रेष्ठ र पुजा शर्मा फाइनल भएका छन्। आकाशले 18 लाखमा यो चलचित्रमा काम गर्न राजी भएका हुन्। उनले चङ्खे सङ्खे पङ्खे, प्रेम गीत, मधुबास, म यस्तो गीत गाउँछु र रामकहानीमा काम गरिसकेकी छन्। उनको नयाँ चलचित्र सम्हालिन्छ कहिले मन सार्वजनिक हुने तर्खरमा छ। बजारमा यतिसम्म हल्ला फैलिएको छ कि आफ्नो स्टारडम बढाउनका लागि पुजाले सो नाटक रचेको हो। यसअघि उनले चलचित्र सम्हालिन्छ कहिले मनका लागि 15 लाख रकम लिएको बताइएको थियो। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले हालै चलचित्र रातो टीका निधारमाका लागि 16 लाख रकम बुझेकी थिइन्। नेपालका महँगा अभिनेत्रीको नम्रता श्रेष्ठपछि साम्राज्ञी र अब पुजा शर्माको नाम अगाडि आएको छ। आजलाई आर्टिस्ट न्युज यति नै। यस्तै यस्तै रमाइलो खबरहरू हेर्नलाई हाम्रो आर्टिस्ट टिभीलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.